र उनीहरू हामी कहाँ काम गर्न आउँछ, उनीहरू प्रत्यक्ष रूपमा सरोकार भनेको हामीसँग भन्दा ठेकेदारसँग हुन्छ, पहिलो कुरा। अनि तपाईँले दोस्रो कुरा जुन चाहिँ कुरा राख्नुभयो कि श्रम शोषण भइयो, उनीहरूलाई ज्याला जुन समय र परिस्थिति अनुसार दिएन
बाँच्न पनि गाह्रो हुने खालको पारिश्रमिक पाउँछन् उनीहरूले।
हो, त्यो तपाईँले जुन भन्नुभयो। अब रोल्पा, रुकुम र सल्यान जाजरकोटबाट आउने मानिसहरू उनीहरू मुख्यतया भारी बोक्छन्। इँटा पार्नेहरू भन्दा पनि भारी बोक्नेहरू चाहिँ उनीहरूलाई अलिक गाह्रो छ। तर उनीहरूले चाहिँ मतलब जुन किसिमको ज्याला, मजदुरी ज्याला छ, त्यो ज्याला साँच्ची नै भन्नुपर्दा हिजो अस्तिभन्दा अहिले त निकै बढिसकेको छ। पहिला जुन तपाईँले भन्नुभयो, पहिला उनीहरूको ज्याला चाहिँ उनीहरू आउँछन्, घर जाने बेलामा उनीहरू साँच्ची नै भन्नुपर्दा चाहिँ मतलब चाहिँ अलिकता चाहिँ मतलब यहाँ खाइ लाइ आएको चाहिँ मतलब चाहिँ त्यति र अनि चाहिँ केही केही हजार रुपियाँ लिएर जान्छ। तर अहिले त्यो धेरै चेन्ज भइसकेको छ। मैले भने तपाईँले बाहिर जुन चाहिँ बजारमा सुन्निएको कुरा तपाईँले भन्नुभयो, अहिले त तपाईँको भन्नुपर्दा इँटा उद्योगमा काम गर्न आउने इँटा पार्ने मान्छेको जुन उनीहरूको ज्याला, उनीहरू ठेक्का रूपमा उनीहरू काम गर्छन्, श्रीमान श्रीमती उनीहरू काम गर्यो भने दैनिक रूपमा उनीहरूले खाई लाई पनि अहिले 2000 रुपियाँ बचाउँछन् है, दिनमा 2000 रुपियाँ बचाउँछन् उनीहरूले काम गर्यो भने।
दिनको? हजुर।
अब त्यो जुन चाहिँ बोक्ने, जुन चाहिँ रोल्पा रुकुमको कुरा तपाईँले ल्याउनु भयो, उनीहरू चाहिँ जाजरकोटबाट पनि आउँछन्। उनीहरू इँटा बोक्नेहरूको हकमा पनि तपाईँको चाहिँ मतलब चाहिँ उनीहरू चाहिँ 700-800 रुपियाँ खाएर चाहिँ 500देखि 700-800 रुपियाँ उनीहरू चाहिँ बचाउँछन्। तर इँटा पार्ने भन्दा यिनीहरू चाहिँ जुन चाहिँ अब बोक्नेहरू चाहिँ यिनीहरू केही कम कमाउँछन्।
बोक्नेहरू।
तर यिनीहरूले चाहिँ मतलब फेरि 2-4 महिनापछि फेरि बढी कमाउँछन्। 2 महिना पछाडि कसरी कमाउँछन् बढी? उनीहरू चाहिँ मतलब इँटा लोड गर्ने, अहिले त उनीहरू इँटा बोक्ने मात्र, काँचो इँटा बोक्ने मात्र हुन्छ। पछि 2 महिना पछाडि पाको इँटा आएपछि उनीहरूको कमाइ पनि 1000 रुपियाँ उनीहरू खाएर उनीहरू 1000 रुपियाँ बचाउँछन्। यसरी पहिला र अहिले धेरै चेन्ज भइसकेको छ। ठेकेदारीले पहिला चाहिँ हो उनीहरूलाई केही थाहा छैन, अहिले तपाईँको चाहिँ उनीहरूलाई थाहा नहुने होइन, उनीहरूले साँच्ची भन्नुपर्दा पहिलाभन्दा निकै चलाक भइसकेका छन्। मलाई यो ठेकेदारले ठग्छ भन्ने कुरा पनि उनीहरूले पनि जानिसकेको छ। त्यही भएर उनीहरू चाहिँ सिधै हाम्रो इँटा भट्टा व्यवसायीसँगै सम्पर्कमा पनि आउँछन् उनीहरू। ल हामीलाई कति पैसा दिने, म पनि मान्छे लिएर मेरो परिवार लिएर आउँछु, मेरो यतिजना छ भनेर चाहिँ पहिला चाहिँ ठग्नु ठग्यो, तर अहिले चाहिँ त्यो ठेकेदारले ठग्ने स्थिति अहिले केही होला, तर साह्रै न्यून भयो।
त्यस्तो छैन।
अहिले चाहिँ छैन भनेर म भन्दिनँ, केही छ, कुनै कुनै ठाउँमा अझै छ, तर पहिलाभन्दा निकै कम भइसकेको छ। विजयजी,
अनि अर्को हामीले इँटाको कुरा गरिरहँदाखेरि चाहिँ एकदमै छुटाउनु नहुने विषय के पनि हो भने वातावरण, होइन? किनभने हामीले नाङ्गो आँखाले देख्दाखेरि पनि एउटा कालो धुवाको मुस्लो चाहिँ चिम्नीबाट उठिरहेको हुन्छ। हुन चाहिँ टेक्नोलोजीमा विकसित राष्ट्रहरूमा यो यस्ता खालका चिमनीवाला उद्योग नै छैनन्, होइन भने, तर हामी कहाँ चाहिँ अहिले पनि त्यही परम्परागत ढङ्गका चिमनीहरू नै अहिले काम गरिरहेको देखिन्छ। वातावरण प्रदूषणप्रति चाहिँ तपाईँहरूको यो महासङ्घ कतिको सचेत छ, कतिको यसको चर्चा हुने गर्छ त्यहाँभित्र?
तपाईँले एकदमै समसामयिक कुरा अनि हामीले भन्ने कुरा भन्नै पर्ने, हामी व्यवसायले भन्नै पर्ने कुरा तपाईँले कुरा उठाउनु भयो।
हजुर।
यो वातावरण सम्बन्धी पोल्युसनलाई कसरी न्यूनीकरण गर्ने, यसमा हामी एकदमै सचेत छौँ। यसमा राज्यसँग भन्दा पनि हामीले एउटा दात्री निकाय इसिमोड छ, इसिमोडसँग चाहिँ हामीले समन्वय गरेर यो प्रदूषण कसरी न्यूनीकरण गर्ने, यो कुरामा हामीले एउटा किताबै निकालेका छौँ।
हजुर। ए।
यो किताबमा तपाईँको चाहिँ वातावरण न्यूनीकरण गर्ने तरिका अनि इँटा कसरी मतलब भित्र राख्ने, कसरी पोल्ने, कसरी पोल्यो भने चाहिँ पोल्युसन कम हुन्छ। जस्तै तपाईँले कुरा उठाउनुभयो, पहिला हामीले पाटाको चिम्नीबाट इँटा पोल्दाखेरि प्रत्येक इँटा भट्टामा 1देखि चाहिँ 2 ट्र्याक्टर 3 ट्र्याक्टर तपाईँको चाहिँ टायर लैजान्छ।
हजुर हजुर।
हेर्नुहोस् है, टायर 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 बाल्ने है, तपाईँको चाहिँ दाउरा बाल्थे, टायर चाहिँ लिएर जान्थे।
के लागिजान्छ? टायर। हजुर। ए ए ए।
तर अहिले हाम्रो इँटा उद्योग महासङ्घले तपाईँको यदि कुनै इँटा उद्योगले टायर बालेको देख्यो भने प्रशासन होइन, हामी इँटा व्यवसाय कारवाही गर्छौँ, हामी महासङ्घ हामी कारवाही गर्छौँ।
आफै कारवाही गर्छु।
जिल्ला सङ्घलाई यही अधिकार हामीले दिएका छौँ र प्रशासनले गर्नु पर्दैन। अर्को कुरा हामीले चाहिँ जुन पहिला पाटाको चिम्नीमा त्यस्तो गर्यो, अब जुन अहिले फिक्स चिम्नी छ, फिक्स चिम्नीमा जिगज्याग सिङ्गल म्यान फिटिङ भनेर भन्छौँ हामी।
हजुर हजुर। ए ए ए।
पहिला त्यहीँ फिक्स चिम्नीमा तपाईँको चाहिँ मतलब चाहिँ त्यही इँटा पोल्नलाई 3जना मान्छेले कोइला राख्थ्यो भने अहिले त्यति नै इँटा पकाउनुको निम्ति एकजनाले, यानि कि यसलाई हामी सिङ्गल म्यान फिटिङ भनेर भन्छौँ।
Single man fitting, हजुर हजुर हजुर।
single man fitting, एकजनाले मात्र कोइला खसाल्छौँ।
ए ए।
पहिला 3जनाले कोइला खसाल्ने, 3जनाले कोइला खसाल्ने बेलामा त्यहाँ त्यो मोरी भन्छौँ हामी, 3 लाइन हुन्छ, त्यो 3 लाइनमा तपाईँको तिनैजनाले कोइला खसाल्छ।
हजुर। ए।
त्यो बेला तपाईँले चाहिँ धुवाको मुस्लो देख्नुभयो हो। अहिले तपाईँ यो 3जनाले होइन, एकजनाले मात्र कोइला खसाल्छ।
ए।
त्यो पनि तपाईँको चाहिँ अहिले 10 देखि 12 लाइनसम्म त्यो एकैजना मान्छेले वोरो वोरो दोहोरो गरेर चाहिँ मतलब चाहिँ 1 2 3 गरेर चाहिँ उसले चाहिँ मतलब चाहिँ कोइला खसाल्दै जान्छ। यसरी उसले चाहिँ घुमी घुमी ऊ आफैले चाहिँ कोइला खसाल्ने भएको हुनाले तपाईँले कालो धुवाँ होइन, अहिले तपाईँ चाहिँ मतलब चाहिँ बाफ देख्नुहुन्छ र बाफ मात्र आएको हुन्छ त्यो। तर कुनै कुनै ठाउँमा यसमा पनि म तपाईँलाई यो मिडिया मार्फत यो तपाईँ ग्रेस एफएम 107.6 मेगाहर्जबाट म के भन्न चाहन्छु भने यो कुनै कुनै इँटा व्यवसायीले यो कुरालाई व्यवस्था गरी कुनै कुनैले तिनैजनाले पनि कोइला चोकाइ गरिरहेको छ, त्यसकारण त्यो नगर्नुहोला।
हजुर।
यदि त्यस्तो छ भने हामी के भन्छौँ भने यो ग्रेस एफएम मार्फत नै तपाईँले हाम्रो महासङ्घमा भन्नुहोस् अथवा जिल्ला सङ्घमा तपाईँ खबर गर्नुहोस्, हामी उहाँलाई कारवाही गर्छौँ। यो हामी मानवहरूको चाहिँ यो पैसा कमाउने मात्र होइन, वातावरण जोगाउनु पनि हाम्रो चाहिँ परम धर्म परम कर्तव्य भएको हुनाले यो तपाईँको ग्रेस एफएम मार्फत मैले यो कुरा राखेँ। त्यसकारण पहिले र अहिलेमा धेरै अन्तर भइसकेको छ। राज्यको एउटा मापदण्ड छ, त्यो मापदण्डभन्दा चाहिँ एकदमै न्यून भइसकेको छ। यो पोल्युसन न्यूनको रूपमा अगाडि आइसकेको छ। हामीलाई लाग्छ यो महासङ्घबाट निकालिएको जुन किताब छ यसको प्रभाव हो। जिल्ला जिल्लामा हामीले दिएका चाहिँ मतलब चाहिँ सबै यो बाटो यो प्रविधि मैत्री व्यवसाय सञ्चालन गरौँ भनेर हामीले यो कुरा हामीले चाहिँ मतलब चाहिँ तपाईँको सबै व्यवसाय बाहिर ल्याएको छौँ हामीले।
के किताबको नाम चाहिँ त किताबको नाम? हजुर। ए ए ए। त्यो पुस्तक मार्फत बाहिर ल्याउनु भएको। हजुर हजुर।
हजुर,
तपाईँले एउटा कुरा जुन यो अत्यन्तै यो स्वदेशी उद्योग हो, आत्मनिर्भर उद्योग हो भनिरहँदा पछिल्लो समय के देखिन्छ भने छिमेकी मुलुकबाट पनि इँटाहरू आयात भइरहेको पाइन्छ। त्यसो किन भएको यो?
छिमेकी मुलुकबाट नै त्यो होइन, छिमेकी मुलुकबाट आउने अहिले विभिन्न किसिमका मतलब चाहिँ यो निर्माण सामग्रीहरू छन्।
हामीले सप्लाई गर्न नसकेको हो, उत्पादन गर्न नसकेका हो?
जस्तो तपाईँ चाहिँ शौचालयमा टोयलेटमा प्रयोग गर्ने इँटाहरू टाइली इँटा भनेर भनिन्छ, त्यो बाहिरबाट आइरहेको छ।
हजुर।
अहिले तपाईँको चाहिँ मतलब विभिन्न निर्माण सामग्रीमध्ये अहिले यो क्षमादेवीले पनि चाहिँ मतलब तपाईँको चाहिँ मतलब चाहिँ अहिले वाल प्यानलहरू ल्याइरहेको छ।
हजुर
त्यो निर्माण सामग्रीमा 2072 सालमा भूकम्प आइसके पछाडि मानिसहरूमा के भयो भने हल्का चिज, लाइट वेट चिज प्रयोग गरौँ है, हेभी वेट यो ढलान गर्ने बेलामा इँटा प्रयोग गर्ने बेलामा केही भएर त्यो भट्कियो भने त्यसबाट धेरै क्षति हुने भएको हुनाले लाइट वेट प्रयोग गरौँ भनेर अहिले तपाईँको नेपालमा पनि त्यसमध्ये तपाईँले अघि पनि उच्चारण गर्नुभयो यो वातावरण मैत्रीको हिसाबमा मैले यो गोर्खा इको प्यानल भनेर मेरै नेतृत्वमा पनि यो भक्तपुरको यो तपाईँको ठुसाचा भन्ने ठाउँमा हामीले प्रयोग यो सुरु गरेका छौँ।
हजुर हजुर। हजुर हजुर हजुर।
यो गोर्खा इको प्यानल यो पनि मतलब यो प्यानल तपाईँको चाहिँ मतलब लाइट वेट छ, यो घामबाट तपाईँको चाहिँ मतलब चाहिँ आगोले पनि नछुने, अनि लाइट वेट पनि तपाईँको चाहिँ कुनै किसिमको चाहिँ अब कुरा गऱ्यो भने त्यो साउन्ड प्रुफ छ, त्यो हिट प्रुफ छ।
ए।
त्यसकारण मानिसहरूले यो पनि चाहिरहेको छ। यो इँटाभन्दा यो धेरै हलुका, त्यसकारण मतलब जहाँ पनि जस्तो मतलब तपाईँको उता दाङसम्म होस् या अथवा तपाईँको चाहिँ यो हाम्रो हिमाली भेगसम्म पनि यो लान सकिने भएको हुनाले मानिसहरूले 2072 पछाडि यो इँटा बाहेक पनि यस्ता निर्माण सामग्रीहरू चाहिँ रुचाएको छ, धेरै ठाउँमा प्रयोग भएका छन्।
ए। यसको कस्ट चाहिँ जस्तो हाम्रो परम्परागत इँटा र यो इको प्यानलको जुन इँटा भन्नुभयो नि तपाईँले, कस्टमा कतिको महँगो हुन्छ त यो? के छ यसको?
यो परम्परागत इँटा र यो इको प्यानलमा फरक के छ भने इँटामा तपाईँ बालुवा प्रयोग गर्नुहुन्छ, सिमेन्ट प्रयोग गर्नुहुन्छ, तपाईँ चाहिँ यसमा प्लास्टर गर्नुहुन्छ, रङ्गाउनुहुन्छ। यी सबै जोड्ने बेलामा, ज्यामीको ज्याला जोड्ने बेलामा यो प्यानलमा त्योभन्दा चाहिँ यो 10 देखि 15% यो सस्तो छ। त्यसकारण मानिसहरू चाहिँ यो तपाईँको चाहिँ सुदूर पश्चिमाञ्चलसम्म यो हाम्रो गोर्खा इको प्यानलले यता सिंहदरबारदेखि तपाईँको चाहिँ मतलब चाहिँ एउटा पार्टीसम्म अथवा तपाईँको चाहिँ मतलब चाहिँ भन्नुहोस् त्यो दुर्गम दुर्गम जहाँ हिउँ भएर चाहिँ हिउँले छर्प हिउँ पर्ने ठाउँमा पनि तपाईँको चाहिँ यो हाम्रो इको प्यानल प्रयोग भएको छ।
ए। हिउँ पर्ने ठाउँमा, हजुर। ए लेउ लाग्दैन यसमा।
लाग्दैन। त्यही भएर चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ यो
यसमा रङ पनि गर्नु परेन।
रङ्गाउनु पर्छ। तपाईँ चाहिँ जुन जस्तो आफूलाई मन पर्यो रङ रङ्गाउने हो, त्यो रङ्गाउने हो। यसमा चाहिँ प्लास्टर चाहिँदैन। बस तपाईँको चाहिँ एउटा घर बनाउनुलाई तपाईँको चाहिँ म्याक्सिमम् चाहिँ तपाईँ लाग्यो भने चाहिँ तपाईँको 2 महिनामा तपाईँको 2 तल्ले 8 कोठेको कोठे बन्छ यसमा।
समयको पनि बचत हुने भयो, छिटो हुने भयो।
हजुर, छिटो पनि
र यसमा कामदारहरू पनि कम प्रयोग हुने भएको हुनाले त्यो कस्ट पनि घट्यो, समय पनि बच्यो।
एकदमै एकदम।
भनेपछि तपाईँको यो कुरा सुन्दाखेरि त अब त हामीले चाहिँ परम्परागत इँटाभन्दा यो इको प्यानललाई नै बढी उ गर्नु। अनि यो इको प्यानलका उद्योगहरू भक्तपुरमा गोर्खा बाहेक अरू कुन कुन छ?
तपाईँको भक्तपुरमा, नेपालमै भक्तपुरमै मात्र हो यो गोर्खा इको प्यानल हामीले राखेका थियौँ अहिलेसम्म।
हजुर, अहिलेसम्म कति सालमा स्थापना भएको यो हाम्रो?
हामीले यो तपाईँको आजभन्दा चाहिँ मतलब चाहिँ 5 वर्ष भयो हामीले चाहिँ यो 2071मा सुरु गरेका हौँ।
71मा?
अब यो अगाडि अब भूकम्पभन्दा अगाडि रहेछ, तर चाहिँ सर्वसाधारणले पनि नेपाल सरकारको सम्बन्धित निकायले पनि यो गोर्खा इको प्यानललाई माया गर्नुभयो।
भनेपछि भूकम्पभन्दा अगाडि रहेछ, एक वर्ष अगाडि हो।
तपाईँ चाहिँ जानुभयो भने मैले अघि चाहिँ मतलब चाहिँ हिमाली भेग भने अप्पर मुस्ताङमा जानुभयो भने हाम्रो यो गोर्खा इको प्यानल पाउनुहुन्छ।
ए मुस्ताङमा पनि है?
मुस्ताङमा पनि तपाईँ चाहिँ मतलब हामी चाहिँ मतलब त्यहाँ तपाईँको के भयो भने जहाँसम्म गाडी जान्छ त्यहाँसम्म हामी गाडी लिएर जाने, त्यसपछि खच्चर अथवा चाहिँ मतलब चाहिँ कतिपय ठाउँमा मानिसले पनि बोकाएर लान्छ
ढुवानी के मार्फत जान्छ यो? त्यसपछि खच्चरहरू जे छ त्यहाँ बोकाएर त्यहाँसम्मको डिमान्ड छ है यो।
एकदम। त्यही भएर चाहिँ मतलब चाहिँ म त अहिले तपाईँको यो जुन एफएम, यो ग्रेस एफएम मार्फत पनि यो कुरा जुन राख्ने जुन अवसर दिनुभयो नि, पक्कै पनि कतिपय मानिसहरूले गोर्खा इको प्यानल भनेर सुनेको पनि छैन होला, हुन त मतलब चाहिँ कतिले सुनिरह्यो होला।
हजुर हजुर।
पक्कै पनि यो तपाईँहरू चाहिँ मतलब हल्का यदि छिटो र यो सब चिजको किफायतलाई हेर्ने हो भने चाहिँ म भन्छु तपाईँहरू आउनुहोस्। मतलब हाम्रो चाहिँ विभिन्न ठाउँमा यो हाम्रो डिलरसिप छ, त्यो ठाउँमा नेपालमा झन्डै झन्डै 14वटा डिलरसिप छ। त्यही डिलरसिप मार्फत तपाईँ चाहिँ मतलब चाहिँ बुझ्नुहोस्, यो सहज छ, सरल छ, तपाईँ चाहिँ मतलब चाहिँ हल्का छ, आगोले छुँदैन। तपाईँको चाहिँ मतलब चाहिँ कुनै किसिमको भन्नुहोस् न गर्मीमा पनि गर्मी नहुने, जाडोमा पनि जाडो नहुने, यो तपाईँको ढलानभन्दा धेरै किसिमले यो फाइदा छ, यो प्रयोग गर्नुहोस्। यही कुरा राख्छु।
यसको कार्यालय सम्पर्क गर्नु पर्यो भने यसको कार्यालय कहाँ भन्नुभयो? भक्तपुर कहाँनिर छ यसको?
यो भक्तपुरमा तपाईँ चाहिँ मतलब चाहिँ अहिले राधे राधे भनेर भनिन्छ, राधे राधे अफिससँगै छ, त्यो बाटैमा छ यो।
ए अनि बाहिर चाहिँ, उपत्यका बाहिर चाहिँ?
बाहिर तपाईँको चाहिँ काठमाडौँमा छ यो, पाटनमा छ, पोखरा छ।
हजुर, काठमाडौँको कुन ठाउँ? काठमाडौँ कुन ठाउँ?
काठमाडौँमा तपाईँको चाहिँ मतलब चाहिँ मलाई त्यो फोन नम्बर चाहिँ मलाई याद भएन है। तपाईँको चाहिँ मतलब चाहिँ अहिले पोखरामा तपाईँ हेर्न जान सक्नुहुन्छ, यता दाङमा छ, तपाईँको नारायणघाट भयो
भने प्रमुख सहरहरूमा यसका सम्पर्क कार्यालयहरू, शाखा कार्यालयहरू छन्।
छ। एकदम एकदमै तपाईँ चाहिँ मतलब चाहिँ जुन मुख्य मुख्य सहरहरूमा यसको चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ डिलरहरू छ। अहिले नेपालको झन्डै झन्डै तपाईँको चाहिँ मतलब चाहिँ 14वटा मुख्य सहरहरूमा यो हाम्रो डिलरसिप छ, वेबसाइट पनि छ।
यसको वेबसाइट पनि छ, वेबसाइटमा पनि मान्छेले जानकारी लिन सक्छ नि, होइन?
एकदम यो चाहिँ तपाईँको गोर्खा इको प्यानलको तपाईँको वेबसाइट छ। त्यो मार्फत हेर्दा पनि तपाईँ चाहिँ मतलब प्रत्यक्ष रूपमा तपाईँ चाहिँ मतलब चाहिँ आफूलाई के छ, कुन ठाउँमा आफूलाई चित्त नबुझे त्यो हेर्न सक्नुहुन्छ। र तपाईँ चाहिँ मतलब चाहिँ अहिले भन्नुहोस् न तपाईँको यो कान्तिपुर टेलिभिजनमा पनि दिइरहेको छ, तपाईँको अहिले चाहिँ यो ग्रेस एफएममा भयो, यस्ता चाहिँ मतलब धेरै किसिमको हाम्रो चाहिँ मतलब चाहिँ यता विज्ञापनहरूबाट पनि यहाँहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ।
छ छ छ। पक्कै पनि आजको यो बसाइमा एउटा वैकल्पिक निर्माण क्षेत्रको एउटा वैकल्पिक शक्तिको रूपमा गोर्खा इको प्यानल आएको रहेको मैले त्यो बुझेँ। अहिलेसम्म एउटै मात्र रहेछ। हामी चाहन्छौँ यस्ता अरू पनि हुन् भक्तपुरमा, एउटाले मात्र त भ्याउँदैन नि त भोलि, होइन?
हजुर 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 हजुर।
होइन? अब अलिकति म तपाईँको व्यक्तिगत रूपमा खोतरखातर गर्न चाहेँ। तपाईँ एउटा इँटा व्यवसायको रूपमा रहनुभयो, भक्तपुरमा बस्नुहुन्छ। यो तपाईँमा यो इँटा उद्योगकै सोच कसरी आयो तपाईँलाई? यो
मैले आफूभन्दा पनि पारिवारिक रूपमा चाहिँ मैले यसो गरेँ, यसो हेरेँ, अब मानिसहरूलाई नभई नहुने जसरी दाल भात तरकारी हामी खान्छौँ, यो निर्माण जगतको निम्ति नभई नहुने।
तपाईँको आफ्नो यो पारिवारिक रूपमा आएको थियो? हजुर। एकदम।
जस्तै मानिसहरूलाई लाउनलाई तपाईँको लुगा फाटा चाहिन्छ भने जस्तै बस्नको लागि त घर चाहियो।
एकदम।
यसको निम्ति चाहिँ चाहिने के त, महत्त्वपूर्ण कुरो के त भन्दाखेरि इँटा। पक्कै पनि यो चाहिँ मतलब आफ्नो लागि पनि केही आमदानी हुने, राष्ट्र निर्माणको लागि पनि उद्योगको मतलब यो टेवा पुग्ने, रोजगारी पनि मिल्ने।
हजुर। टेवा पुग्ने, रोजगारमा टेवा पुग्छ। हजुर हजुर।
त्यसकारण यो चाहिँ यो कार्य गरौँ। अनि यसको निम्ति कच्चा पदार्थ भने मतलब अन्यत्र जानु नपर्ने, केही कच्चा पदार्थ तपाईँको विदेशबाट ल्याउनु पर्ने, जस्तो कोइलै भयो, अरू त सबै नेपालमै छ, नेपालमै कि हाम्रा दाजुभाइहरूले चाहिँ काम पाउने भयो। त्यसकारण यो उद्योग चाहिँ लाई मैले रोजेँ। यसैमा मतलब धेरैले रोजगारी पनि पाए, केही मतलब साथीहरूले चाहिँ मतलब कमाइ पनि गरे। यसैमा म आफू खुसी छु।
अहिले पनि यो मुनाफामै चलिरहेछ तपाईँको गोर्खा इको प्यानल।
ठिकै छ, मुनाफा त मानिसहरूलाई मुनाफा जति भए पनि मान्छेलाई पुग्दैन, सन्तुष्ट हुँदैन।
हुन त व्यापार हो, तलमाथि भइरहेको हुन्छ होइन, पुग्दैन। हजुर।
मानिस भन्छ नि सन्तुष्ट नै मतलब चाहिँ त्यसको चाहिँ मतलब चाहिँ अब
असन्तुष्ट जात नै मान्छे हो। हजुर।
असन्तुष्ट हो, मानिसहरूको जातै असन्तुष्ट। तर चाहिँ मतलब चाहिँ म आफू चाहिँ सन्तुष्ट छु यसमा।
हजुर।
किन भन्दाखेरि इँटा उद्योगै मात्र होइन कि निर्माण जगतमा नयाँ चिजहरू दिनुपर्छ, समाजको निम्ति राष्ट्रको निम्ति दिनुपर्छ भन्ने हेतुले मैले यो काम सुरु गरेको हुँ। तर राज्यले पनि मलाई सहयोग गरेको छ, तपाईँहरू जस्तो मतलब चाहिँ सञ्चार जगतले पनि मलाई सहयोग गरेको छ। र मैले भने नि दाङदेखि लिएर अप्पर मुस्ताङसम्म जानु भनेको ख्यालको कुरा होइन।
होइन होइन, बिल्कुल।
हाम्रो राष्ट्रपतिज्यूको भवनमा पनि यो चाहिँ हाम्रो प्यानल लगाउँदाखेरि म धेरै खुसी भएँ।
ए ए त्यहाँ पनि फिट भइसकेको छ यो।
हजुर,
भनेपछि एउटा आत्मसन्तुष्टि र गौरवको विषय पनि यो रहेछ तपाईँको यो आफ्नो होइन?
एकदमै म आफू एकदमै सन्तुष्ट छु यसमा।
व्यापारमा नाफा नोक्सान त चलिरहन्छ होइन?
हजुर,
अनि तपाईँको परिवारबाट चाहिँ कतिको सपोर्ट छ नि? किनभने मैले के देखिरहेको छु भने हामीले धेरै जस्तो भक्तपुरमा जुन परम्परागत उद्योगमा लागेका पुस्ताहरू थिए नि, नयाँ पुस्ताले त्यसलाई अपनाइरहेको देखिँदैन नि। तपाईँको घरमा चाहिँ तपाईँलाई कतिको सपोर्ट पाउनुहुन्छ यो उद्योगमा?
तपाईँले मलाई आफ्नो व्यक्तिगत कुरै राख्ने अवसर दिनुभयो, त्यसको निम्ति त विजयजी तपाईँको यो जुन चाहिँ ग्रेस एफएम छ नि, मेरो त साँच्चै नै भन्नुपर्दा अहिले मेरो परिवारसँगै म चाहिँ गाँसेको मैले अनुभव गरेँ, मलाई एकदमै खुसी लाग्यो।
हजुर हजुर।
हेर्नुहोस् है, मेरो दुईटा छोरा एउटा छोरी, दुईटा इन्जिनियर छ, एउटा चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ यो अहिले एमबिए गरेको छ है।
हजुर हजुर।
सब आफ्नो क्षेत्रमा उनीहरू खटिरहेछन्, उनीहरू सक्षम छन्। अनि मेरो तिनटै बच्चाहरूको चाहिँ बिहे भइसकेको छ, सबै ग्रेजुएट छन् है, सबै मास्टर्स होल्डरहरू छन्। मलाई तपाईँले भन्नुभयो कि परिवारको सपोर्टको विषयमा कुरा गर्नुभयो, मेरो परिवार के भन्छन् बा, यो जुन अहिले हामी कहाँ भएको जुन माटो हामीले बिगार्यौँ यो नगरौँ है, यो माटो नबिगारौँ। हिजो हामीले दुई पैसा कमायौँ हो, निर्माणको निम्ति इँटा चाहिन्छ, घर बनाउनुको लागि इँटा चाहिन्छ, तर इँटै मात्र होइन है बा, अरू सामानहरू पनि निर्माण सामग्रीहरू अरू धेरै छन्। मेरो छोरा अमेरिका बसेर आयो, अमेरिकाको क्यालिफोर्नियामा। मेरो छोरी पनि म एउटा तपाईँको चाहिँ मतलब चाहिँ अमेरिकै बसेर आयो।
हजुर।
अमेरिका बस्दाखेरि उनीहरूले भने कि बा अब म फर्किने बेलामा म केही गर्छु भन्ने हेतुले आए, विदेशबाट सिकेर आए, नेपालमा प्रयोग गरे। मेरो छोरा इन्जिनियर छ, दुईटा इन्जिनियर, एउटा मेकानिक्स इन्जिनियर।
हजुर।
उनीहरूले भने कि म के गर्छु पढेर म विदेशी नै होइन, म स्वदेशमा बसेर म जागिर खाने होइन, जागिर खुवाउनुको निम्ति म काम गर्छु बा भनेर चाहिँ भनेको छ। यो जुन गोर्खा इको प्यानलमा मार्केटिङ हेडको रूपमा एउटा चाहिँ त्यो सपोर्ट छ, उसले गरिरहेको छ।
जो सपोर्ट छ तपाईँलाई। हुन्छ। आजको यो बसाइको निर्धारित समय लगभग सकिएको सङ्केत प्राविधिक मित्र विशालले गरिराख्नु भएको छ। हुन त अत्यन्तै सान्दर्भिक कुरा थियो, फेरि पनि अर्को कार्यक्रममा तपाईँलाई दुःख दिएर फेरि बोलाउला, थप कुरा चर्चा गरौँला। र तपाईँ आज स्टुडियोसम्म आइदिनु भयो, त्यसको निम्ति ग्रेस एफएमको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद विजयजी। म लगायत मैले अघि पनि भने मेरो परिवार वा स्वसर मतलब परिवारैसँगै गाँसेको मैले अनुभव गरेको छु।
एकदम हजुर।
फेरि तपाईँले चाहिँ सम्झिनु भयो भने पक्कै म आउनेछु भन्ने कुरा राख्दै यहाँको परिवारलाई विशेष धन्यवाद।
दिँदै म पनि यहाँबाट बिदा लिन्छु। हस्, धन्यवाद।
हस्, आदरणीय श्रोता मित्र दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को सोमबार नागरिक सरोकारको नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। यति बेला हामीले सुनिदिनु भयो। प्राविधिक साथी विशाललाई धन्यवाद दिँदै आजको लागि छुट्टिन्छु। नमस्कार, बस्नुहोस् है त।
हस्, धन्यवाद।